आज यहाँ एकजना आमा चाहिँ होइन हिँड्दै हुनुहुँदो रहेछ, घिस्रेर हिँड्दै हुनुहुँदो रहेछ। एउटा हात अनि एउटा खुट्टा हुनुहुँदो रहेछ, छैन रहेछ। उहाँलाई चाहिँ यसो एउटा केही बिस्कुट, चुरोट, भुजासुजा लगेर दिँदैछु म। बिचरा उतै बाटोमा घिस्रेर हिँडिरहनु भएको रहेछ। यसो हेर्दा माया लाग्यो होइन, हिँड्दा हिँड्दै यहाँ देख्यो, अनि त्यही भएर म चाहिँ यहाँ आमालाई लगिदिन खोजेको, यसो लगिदिनु लगाएको होइन। ऊ त्यहाँ पर हुनुहुन्छ, ऊ घिस्रेर हिँडिरहनु भएको छ। आमालाई गर्मी भएको छैन? गर्मी भएको छैन?
गर्मी भएको छ, गर्मी भयो भने यता अन्त गन्धक आउँछ, उता गएपछि आनन्द हुन्छ।
छाता छैन नि तपाईँसँग? छाता, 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 ओढ्ने छाता।
हजुर हात अरे ए हात छैन, दाहिने हातको खुट्टा हालेर खुट्टै हातै साइकल दिने
बिचरा। अनि आमालाई यहाँ एउटा खुट्टा हाल्यो भने हिँड्न मिल्छ होला नि त आमा?
मिल्दैन।
खुट्टा हाल्नै नमिल्ने? ए
छोरा छोरी छोरा अर्काले खाइहाल्यो, खुट्टा छैन, यसो छ। यो यत्रो जीवन क्र्याक्क हात खुट्टा जाँदा, यो हात खुट्टा ट्याक्क जाँदा यतो आइरहँदा यसो आइरहँदा यो कुलो भयो, यो कचुरोहरू भयो, यो कचुरोहरू, यो कुलो भयो, यो कुलो भयो, यो कचुरो, यो मेरो एउटाबाट निशानको ट्याक्क म कुलोमा च्याक्ल गयो, कुलोमा च्याक्लको खुट्टा इच्छिनेर गयो, गाडीले ठ्याप्प गयो, फेरि अर्को गाडी आएर छ्याप्प छिर्यो।
हजुर, अँ हजुर, ए
त्यो भने 5 मिनट त बिसुर भएन। कष्ट कष्ट मानिस दिनु पृथ्वीमा आएको कष्ट कहिले भएन नि, होइन?
हो आमा।
हजुर
तपाईँ यसरी घाममा हिँड्दाखेरि होइन गर्मी हुन्छ, छाता किनेर ल्याइदिउँ त?
हजुर नै नै बाबु, नै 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 नै, हात छैन, मुखमा मार छैन, जुत्तामा खड्केले
होइन, नभए म छाता किनेर ल्याइदिन्छु भनेर नि आमा।
मर्दैन। हात हेर्दा कसरी गर्ने, कसरी बोक्ने, हुँदिन हुँदिन।
त्यो पनि हो।
बोले अलम्बुर होस्, जे काम भने परमेश्वरले आशीर्वाद दिइसोस्, प्रभु साथमा यति हो। तपाईँले धनका पोको ल्याइसिनु भयो, मैले त बोलिदिन्छु।
होइन आमा, धनको पोको होइन, मैले चाहिँ यसो यसो हुन्छ नि, यस्तो गर्मीमा हामीलाई त कस्तो गर्मी हुन्छ, अनि तपाईँलाई पनि कस्तो गर्मी हुन्छ होला भनेको क्या आमा।
होस्, गर्मी सर्मी भनेको मलाई जिन्दगी थाहै छैन। अर्काले 6 दिन 6जना केटाले दिनभर लाग्यो भरे म एउटैले खान्छु, एउटै खान्छु, एउटैले रोप्छु। एक दिन पुरा खाने, भोलिपल्ट पुरा खाने र मगाएर म एक्लै जीवन यसो काम गरेर फटेको खमाको गर्न छैन म स्थिति। यता सुत्छ, त्यसोमा बस्छ, कालो सर्प यता बसेर म त आइमा मान्छे, अर्काको घर जग कुर्ने ठाउँमा पनि बस्छ भयो। अहिले त्यो लौरे घरमा जाँदा यस्तो भयो,
के गर्नु आमा, यस्तै हो सबैको जिन्दगी होइन, ढिलो।
लौरे घर काम गर्दा गर्दा यसो भयो। यो खुट्टा च्यात्त भने यो खुट्टा नलिनु, अगाडि कल होड पाल छ, त्यो पालमा गल मागेर होड राख न, होड राखेर गल मागेर होड राख निकाल भन्दा त्यतिकै चुँड्छ भने हेर कति माथिको प्राण गएन भाउ।
अँ
ए कपाल शिरको केस भऱ्यो भने बन्द भएन, भएन होइन, भोलि बन्द भएन।
अँ अँ
कति माथि तेरो आमाको छाती काट्ने अघि तेरो बाबुको टुप्पी काट्ने कर्करको झन् फटाएको छ, किन यस गरेर त्यो तल 5 फुट तल झारेको छ।
ए अनि तल त्यो खुट्टा चाहिँ हाल्न नमिल्ने है?
अनि यसमा त हजुर 10 किलो हुन्छ रे।
तल खुट्टा चाहिँ हाल्न नमिल्ने आमा? 10 किलो? ए
यो 10 किलो हुन्छ रे। यो सामान, यो हात बाङ्गो छ, यो हात राम्रो भए हुन्थ्यो।
त्यो पनि अँ मिल्थ्यो हो।
यो पनि बाङ्गो छ भाउ, यो खुट्टा मार, यो खुट्टा मार, यसमा तान।
अनि यहाँ चाहिँ अनि खाना चाहिँ कसले बनाइदिन्छ आमालाई?
हजुर
खाना कसले बनाइदिन्छ?
छोरीले पकाएर ल्याउँछ,
ए ए ठुलो छोरीले हो?
कान्छी छोरीले। खुट्टो बाङ्गो छ भाउ खोइ।
नि यस्तै हो आमा। अब के गर्नु? कति वर्ष हुनुभयो आमा?
अनि यसो यसो ए हुन्छ।
कति वर्ष भयो?
हजुर
कति वर्ष भयो?
दिन गएको जुङ्गा नभएको जुङ्गा
बिचरा कति वर्ष भयो?
माथि 83 भयो।
83 वर्ष।
भन्नु जाँदा 1 2 3 4 भन्छ, त्यही पनि जुङ्गा छैन के गर्ने।
होइन, अब जुङ्गा त बिचरा जुङ्गा त त्यही त नि, उहाँ के अड्केछ आमा, यहाँ के अड्केछ?
कपाल त फुल्यो, जुङ्गा त आएन है। आइमाई गाईमै कहाँ, आइमाई गाईमै कहाँ जुङ्गा आउँछ?
त्यही त नि।
आइमाई गाईमै देशभरि गाउँदै हुन्छ। जे कुरो भने ए मान्छे पकड लगा भोक त्यो कुर्र डाउनु हेर्नु हुन गइहाल्नु पर्छ है।
अँ
साथी परमानको यति बेला यति बेला ट्याम दिनु पऱ्यो, के बार यो बार भन्नुमा देखे देखेन।
अँ
म त यस्तो मापाका यो चाहिँदैन पापा भन्नुहुन्न है।
त्यही त नि, रुनु हुँदैन आमा, अब के हुनु, जे हुनु भइसक्यो होइन, जे हो यस्तै हो।
कच्चा तोलामा चाहिँदो नचाहिँदो मान्छेलाई पापा भनिरहनु हुँदैन।
हो आमा, रुनु हुँदैन।
गबी भए बोल्ने थिएन, कप्टी मान्छे भए बोल्ने थिएन, कुरो गरे फ्यान्की भन्ने हुन्थ्यो।
हजुर। हो हो,
पहिला भन्ने पछि त्यो निहारको
तैपनि यस्तो यस्तो गर्मीमा नहिँड्नु आमा, यहाँतिर शीतलमा बस्नु भनेको नि आमा।
आज
यस्तो गर्मीमा किन हिँड्नु, शीतलमा बस्नु भनेको नि।
म उतै जान्छु भाउ, उ त्यहाँ गैरू भन्ने चौतारामा हावा रा यो मनमा शीतल छ हावै ठाउँ त जान हावै ठाउँ जानिन्छ।
हालै मनै सरर। हो हो
मनमा जस्तो कस्नु भयो भने हावा थाहा आनन्द शान्ति छैन।
हो आमा,
मान्छे पैसा लिएर शान्ति छैन जान, मलाई शान्ति छैन।
ए हो आमा, यही हो,
चौधरीमा पिपलको रुख सम्झाइदिएको आनन्दले आइसक्यो है।
त्यही त हो नि आमा।
यस्तै हो।
लु आमा है, अब म पनि उता पनौती जान लागेको अहिले, पनौती जान लागेको अहिले, अँ जान लागेको अहिले।
हजुर तपाईँ पनौती गइसिनु भयो? गइ
अनि यहाँ तपाईँ यसो देखेर अनि आएको क्या आमा, म पनि पनौती जान लागेको।
अच्छा,
म पर्सि आउँदा तपाईँले छाता ल्याइदिउँ?
पर्दैन बाबु, तपाईँ यता बस्नु भयो होइन?
म चापा गाउँ बस्छु, चापा गाउँमा आमा।
ए
नभए म आउँदा तपाईँले एउटा छाता ल्याइदिन्छु भनेको नि, यस्तो गर्मीमा हिँड्ने भए भनेको
दुःख छ, ल्याउनु पर्दैन, दुःख छ।
है आमा। दुःख सुख यस्तै त हो नि आमा। नभए म छाता एउटा ल्याइदिन्छु नि तपाईँलाई है, नयाँ छाता ल्याइदिन्छु।
ए बाबु केलाई दुःख गरिरहनु भने यो
तपाईँलाई यस्तो गर्मीमा हिँड्नलाई अप्ठ्यारो छ नि त आमा। अनि
गर्मी सामरी गर्मी छ, गर्मी हो, पानी सोचे पानी हो। अस्ति न म उता गएको एयरपोर्टमा भुइँमा हेर भनेको श्यामको पसल बन्न उता छाप्रा छ, मुसुलधारा पानी छम्न यति भित्र छ्याम छ्याम आयो।
हो आमा, अनि
पानी भने पानी हो, गर्मी भने गर्मी हो।
हो आमा, र म तपाईँलाई पर्सि आउँदा एउटा छाता ल्याइदिन्छु नि आमा है।
चौधरी पिपलको रुख सम्झेको नसम्झो आइसक्यो।
हस् हस् आमा, त्यही त नि,
त्यस्तो पानी छ, के गर्ने? लेखेको भागै यही हो भनेर छ्याम छ्याम बुझेर आए।
त्यही त नि। ल आमा, यो अहिले लिइराख्नु ल, यो
भाइले नै लगेर राखिदिनु।
म तपाईँको रुम देखाएको छैन आमा।
यो ढोको छेउमा यो भर्याङ छ, यो ढोकोमा घुर्रो जानु, दारा छ, दारा भित्र राख्नु, म जानु सक्छु
तालचा लगाएको छैन, तालचा लगाएको छैन हजुरलाई यसो।
ल होइन, त नलाउ भन्छ। ल परमेश्वरले आशीर्वाद दियो दिस्यो, प्रभु साथमा आँटेको काम सफल हो।
है हस् आमा,
जिन्दगीमा शिरको केस पनि नझुक्यो हो, पाउको रबर नचलेको होस्, कुनै बेला कन्चर दिएको भए दिन नहोस्।
हस् आमा,
म अपाङ्ग भएको मान्छेले दिइछन् भयो आशीर्वाद, न त घरै छ न थरै छ, अपाङ्गले दिइछन् भयो आशीर्वाद।
हस् आमा, हस् आमा, त्यही त नि, हो नि आमा, यस्तै छ आमा।
यस्तो छ जिन्दगी
ल हामी आमा, हामी दुईजनाको है बिचरा बाटोमा हिँड्दै हुनुहुँदो रहेछ।
यस्तो। ए प्रभु, यस्तो लुगो माइलो
अनि यसो देखेर अनि यसो ए हामी पनि यस्तै त लुगा मैलो
भएको त चट्ट पारेको रे, म त हेर्न
छैन नि आमा, यस्तै त हो नि है, अँध्यारो रहेछ। ल ल हामी चाहिँ यहाँ अब है, अब बाटो
बिचरा। ल हेर बाउ हेर बाबु हेर सम्झिन्छ राति गोलबेलेको छाती निन्द्रा बारी छ, बुढी हेर बाजार
होइन बा, यस्तै आमा जिन्दगी।
हुन्छ हो। होस् होस्, परमेश्वरको आशीर्वाद भयो।
ल आमा, ल ल आमा, ल अहिलेलाई बाई बाई, म पर्सि आउँछु आमा है।
अच्छा,
ल पर्सि आउँदा म तपाईँलाई पर्सि आउँदा छाता ल्याइदिन्छु है आमा, छाता ल्याइदिन्छु तपाईँलाई।
त्यो दराजमै राख्थेन कि बाबु। हजुर
यस्तो घाम छ, कसरी हिँड्नुहुन्छ, दुःख सुख यस्तै हो आमा है।
दुःख छ हुन्थिन।
ल बाई बाई गरिदिनुहोस् ल आमा, ल बाई, ल ल।
बाई बाई, धन्यवाद। परमेश्वरले आशीर्वाद दियोस्।